नमस्ते आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ हामी पोखरा इन्टरनेसनल एयरपोर्टमा छौँ। हामीले भोलि रोदीको छायाङ्कन गर्न गइरहेका छौँ दुधपोखरी तमु समाजमा। त्यसको लागि चाहिँ काठमाडौँबाट लोकप्रिय कलाकार द्वय चिज गुरुङ र मठ्ठु गुरुङ एकसाथ पोखरा आउँदैछ र उहाँहरूको स्वागतको लागि रोदीका संरक्षक आदरणीय दाई गम गुरुङ र हाम्रो टिम चाहिँ एयरपोर्ट आइसकेका छौँ र केही समय पश्चात हामी उहाँहरूलाई एयरपोर्टबाट स्वागत गरेर विभिन्न ठाउँहरूमा चाहिँ उहाँहरूलाई मठ्ठु त सायद पहिलोपटक पोखरा आउँदैछ रोदीको सुटिङमा र उहाँहरूलाई चाहिँ चिज धेरै पटक आइसकेको छ, मठ्ठुलाई चाहिँ पोखराको केही ठाउँहरू घुमाउने हाम्रो योजना छ। त्यो विविध गतिविधिहरू चाहिँ यहाँहरूलाई सुनाउनेछौँ। धन्यवाद।
नमस्ते नमस्ते।
नमस्ते।
घरिघरि अब घरिघरि खानै पर्छ, घरिघरि खिच्नै पर्छ।
मेरो भाइ welcome अनि बधाई। Welcome to Pokhara मेरो भाइ। तिम्रो र मेरो कलर त के साह्रो मिलेको।
अचम्मै मिल्यो।
तपाईँको कार्यक्रम सक्यो?
फाइनल्ली मठ्ठु र चिज चाहिँ पोखरा आइसकेको छ होइन। हामीले उहाँहरूलाई दुवैजनालाई चाहिँ स्वागत पनि गरिसक्यौँ। मठ्ठुले चाहिँ रोदीमा पहिलोपटक आएको एउटा ऐतिहासिक घटना, उसले चाहिँ मोबाइल काठमाडौँको एयरपोर्टमै छोडेर आएछ
खुसीले।
यो भोलि सबैजना रोदीमा मठ्ठु र चिजको दोहोरी सुन्न आइदिनु हुनको लागि अनुरोध गर्दछु। दुवैजना एकदमै गाउन नाच्न उत्तिकै माहिर दुईजना हुनुहुन्छ होइन। ल
भने म एउटा भिडियो गर्न लाग्यो।
तिर परेको मोबाइल छोडेर
गालामा हात लाएर बस्यो।
अब पोखरा त आइपुग्यो है, अब पिर पऱ्यो माल त आउनु त आइयो। त्यो किन पिर पऱ्यो भने त मोबाइलै छैन रहेछ यहाँ आउँदा, हाले झैँ त लागेको थियो। यसो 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 गरेर पाउँदै पाउँदै सिट पनि हेरेको छैन रहेछ। फोन गरे फोन गरे फोन लास्टमा गएर भने काठमाडौँकै एयरपोर्टमा छोडिछ।
छोडिछ अरे।
एउटा मैयाले फोन उठाएको थियो, पठाइदिन्छ अरे भनेको छ।
यही रामबजार पुलिस चौकीको अलि उतापट्टि।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट हामी तमु पेलुसङतर्फ लाग्यौं। चिज गुरुङ र मठ्ठु गुरुङ दुवैजना गोर्खाली हुनुहुन्छ। उनीहरूलाई कास्कीमा गरिने पै संस्कारको जानकारी गराउने उद्देश्यले र कोइम्बो भ्रमण गराउने उद्देश्यले हामी तमु पेलुसङ गएका थियौं।
यसरी पठाउँछ कि पछिको चाहिँ अब अघि सबै इष्ट मित्रहरूले ल्याएको त्यो फलफुल चाहिँ मृतात्माको ज्यान नमस्ते उसमा राखेर
एकदमै गर्व महसुस हुनुपर्छ तपाईँहरूको। यहाँ बहिनी कलकासीले सबैले चिन्नुहुन्छ, यहाँ बहिनी एकदमै।
पै संस्कारको केही जानकारी लिइसकेपछि हामी तमुधीतर्फ लाग्यौं। तमुधीमा रहेको गुरुङ संग्रहालयको भ्रमण गर्यौं।
आदरणीय दर्शक महानुभावहरू, अहिले हामी पोखरा महानगरपालिका वडा नम्बर 9 अन्तर्गत यो नयाँ बजारमा अवस्थित गुरुङहरूको यो सामाजिक संस्था तमुधी नेपालको प्राङ्गणमा आइपुगेका छौँ। आदरणीय तमुधी
नेपालका अध्यक्ष हुम तमु हामी समक्ष हुनुहुन्छ। यहाँलाई एकदमै धेरै नमस्कार अनि स्वागत गर्न चाहन्छु। आज हामीसँग लोकप्रिय गायक चिज गुरुङ र मठ्ठु गुरुङ। मठ्ठु गुरुङ त पहिलो पटक अहिले रोधीमा आउने क्रममा, चिजले त पोखरा धेरै पटक घुमिसकेको छ। यो तमुधी, तमु पेलुसङ लगायत थुप्रै ठाउँहरू घुमिसकेको छ। मठ्ठु चाहिँ पहिलो पटक भएको हुनाले हामीले सबै हाम्रो सामाजिक संस्था घुमाउने क्रममा अहिले हामी तमुधी नेपाल आइपुगेका छौँ। अध्यक्षज्यूले हाम्रो यो सङ्ग्रहालय, गुरुङहरूको सङ्ग्रहालय लाई हामी पृष्ठभूमिमा देखिरहेका छौँ। यो भित्र के के छ र पोखरा आउने पर्यटकहरूले यो गुरुङहरूको सङ्ग्रहालय किन घुम्नुपर्छ, एकछिन पछाडि हाम्रो तमुधी नेपालका अध्यक्ष हुम तमुज्यूले बताउनुहुनेछ। अहिले भने लोकप्रिय गायक द्वय चिज गुरुङ र मठ्ठु गुरुङलाई तमुधी नेपालको अध्यक्षज्यूले खादा लगाएर स्वागत गर्न तयारी अवस्थामा हुनुहुन्छ। स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
ल धेरै धेरै स्वागत छ, एकदम आइराख्नु पर्यो होइन होइन चिज भाइलाई त धेरैचोटि होइन।
धन्यवाद। हस्, म त आइरहेको हुन्छु।
ल मठ्ठु भाइ,
एकदमै धेरै धन्यवाद अध्यक्षज्यू, हाम्रो कलाकारहरूलाई स्वागत गरिदिनु भएकोमा। सङ्ग्रहालय किन घुम्नुपर्छ, के के छ त यो भित्र, त्यसबारे व्याख्या गर्नुहुनेछ। आफ्नो भनाइहरूसहित यो हाम्रो सङ्ग्रहालय चाहिँ भ्रमण गराइदिनु हुन म अनुरोध गर्दछु।
ल धन्यवाद रोधी टेलिभिजनका कार्यक्रम सञ्चालक बालकाशी गुरुङलाई। सबैभन्दा पहिला अब म चाहिँ चर्चित हाम्रो चाहिँ लोक दोहोरी गायक चिज गुरुङ भाइ र मठ्ठु भाइलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। उहाँहरू सबै चाहिँ यो लोक गायन क्षेत्रमा एकदम अहिले चर्चामा शिखरमा हुनुहुन्छ, सबैको मनमनमा बसिसक्नु भएको छ। देश विदेशमा सबैको चाहिँ युट्युबमा यहाँहरूकै चाहिँ गायनमा सबै हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मक्क परेको चाहिँ देख्छु, एकदम खुसी लाग्छ। यो लोक संस्कृति भनेको हाम्रो चाहिँ माटोले होइन, हावापानीले, यो भूमिले चाहिँ उब्जाएको चाहिँ हाम्रो आफ्नो चाहिँ मौलिक संस्कृति हो। यसको संरक्षणको एउटा चाहिँ संवाहक पनि बन्नु भएको छ हाम्रो गुरुङको चाहिँ छोराहरू। अब दुइटै सोल्टी पर्नुभयो मेरो त है। यहाँलाई तमुदी नेपालमा धेरै धेरै स्वागत छ। र यो तमुदी नेपाल 2042 साल जेठ 5 गते स्थापित भएको र यो भवन चाहिँ हाम्रो चाहिँ मौलिक एउटा भवन होइन, पोखरामा एउटा चाहिन्छ भन्ने हिसाबसँग हाम्रो अग्रजहरूले निर्माणको सोच बनाउनु भयो। र एउटै व्यक्ति हाम्रो चाहिँ वरिष्ठ समाजसेवी मेजर जयबहादुर गुरुङ, मेजरनी रूपकुमारी गुरुङले चाहिँ 2057 सालमा 17,05,000मा निर्माण गरिदिनु भएको है। त्यो बेलाको 17,05,000 भनेको त अहिले चाहिँ करोडौँ पर्छ है। र यसलाई म अध्यक्ष भएर आइसकेपछि गुरुङ सङ्ग्रहालयको रूपमा विकास गरौँ भनेर चाहिँ भर्खरै चाहिँ सङ्ग्रहालयको रूपमा हामीले चाहिँ अगाडि बढाएका छौँ। केही केही चाहिँ सामग्रीहरू राख्ने क्रम छ, जे जस्तो अवस्थामा छ यो चाहिँ म तपाईँहरूलाई चाहिँ यसो चाहिँ भिजिट गराउँछु होइन। यो थपिने क्रम छ, बनाउने क्रम छ। म यति जानकारी गराएँ अहिले।
हजुर हजुर
हजुर, यो चाहिँ अब हाम्रो गुरुङहरूको सङ्ग्रहालयको रूपमा विकास गरौँ भनेर यो हाम्रो चाहिँ सांस्कृतिक भवनमा केही सुरु गरेका छौँ। अब यतैबाट सुरु गरौँ क्या है।
हजुर
सबैभन्दा पहिला अब हाम्रो गुरुहरूलाई नमस्कार होइन। हाम्रो अब मौलिक हाम्रो चाहिँ खेगीहरू पचुक लेब्री लम, पुरातन हाम्रो पुरातन बाजे लम पचुक लेब्री होइन, उहाँहरूको चाहिँ हामीले सुरुमा प्रवेश गर्ने बित्तिकै उहाँहरूको दर्शन गर्नुपर्छ भन्ने हिसाबसँग नयाँ पुस्ताले पनि त्यो जान्नु पर्यो, हाम्रो चाहिँ खेगीहरू को को हो भन्ने कुरा।
हजुर
त्यो हुनाले चाहिँ हामीले सुरुमा यो राखेका छौँ। यो चाहिँ हाम्रो पोसाकहरू पनि विभिन्न हाम्रो चाहिँ दाताले सहयोग गर्नुभएको छ र तिनवटा चाहिँ हाम्रो खेगी गुरुहरूको यो चाहिँ हामीले जुन यो गुरुहरू बनाएका छौँ यसको लागि युजिएसएले होइन, युजिएसएले चाहिँ 1,50,000 चाहिँ उहाँले सहयोग गर्नुभएको छ।
हजुर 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 हजुर
अब यसैसँग फेरि हाम्रो गुरुङहरूले अर्को लामा परम्परालाई पनि मान्नुहुन्छ होइन।
हजुर हजुर
यता हाम्रो गुरुङको पुरानो लामा परम्पराको, अहिले फेरि तिब्बतियन लामा के लामा भन्छ होइन, त्योभन्दा पनि गुरुङ परम्पराको पुरानो लामा पद्धतिभित्रको चाहिँ यो लामा गुरु हुनुहुन्छ।
हजुर हजुर
यो चाहिँ हाम्रो गोपाल गुरु लामा गुरुले सौजन्य गर्नुभएको होइन, त्यस्तो छ।
हजुर ए हजुर
यता चाहिँ हाम्रो केही केही पुरानो चाहिँ हाम्रो सामग्रीहरू केही केही कलेक्सन गरेका छौँ। यतापट्टि चाहिँ गरगहनाहरू पनि एउटा चाहिँ भोलि हाम्रो चाहिँ यो अवलोकन गर्नेहरूले गुरुङ गरगहना छ।
गुरुङहरूको गरगहना। हजुर।
यता चाहिँ हाम्रो नारिपा होइन, हाम्रो नारिपा अहिले त चाहिँ त्यो हन्डामा के केमा पकाउने उ छ होइन, तर पुरानो भनेको हाम्रो यो तामाको भाँडामै पकाउने यो चाहिँ चलन हो।
हजुर। हजुर।
यो चाहिँ हाम्रो तनहुँ समाजले चाहिँ सौजन्य गरेको छ होइन। यो हेरे यो चाहिँ हाम्रो पुरानो बाजे बजैहरूले गहना राख्ने होइन, गहना राख्ने त्यो चाहिँ भाँडाको रूपबाट यो छ। अब पुरानो पुरानो हाम्रो बजैहरूले लाउने यो कल्ली रैयाहरू होइन, यस्तोहरू पनि छ। अब यहाँ एउटा ढुङ्गा पनि राखेको छ। यो हाम्रो चार भन्ज्याङको एकदम पुरानो चाहिँ फलाम खानी छ त्यहाँ। 2008 सालमा त्यो चाहिँ बन्द भयो है।
ए।
एकदम ठुलो चाहिँ फलाम खानी छ र त्यो बेला चाहिँ 200 धार्ने चाहिँ ट्याक्स तिर्नुपर्ने, काठमाडौँ पुऱ्याउनु पर्ने, त्यो कारणले त्यो वरिपरिको सबै त्यो चाहिँ वन जङ्गल पनि मासियो त्यो धाउ पगाल्दा, अनि त्यो ट्याक्स तिर्न नसकेपछि अहिले चाहिँ बन्द छ। त्यसको चाहिँ यो धाउ पनि राखेको छ होइन त्यो क्षेत्रको। र यसलाई चाहिँ भोलि त्यो खानी चाहिँ सञ्चालन गर्न सक्यो भने नेपाललाई चाहिँ ठुलो यो चाहिँ राम्रो लाभ हुने भन्ने छ होइन। यो हाम्रो गुरुङ पोसाकमा सजिएको यो नानी, यो बाबु, र यो नानी बाबु फेरि यो चाहिँ हाम्रो आकृति गुरुङ जो चाहिँ एउटा कुकुरले टोकेर हस्पिटल लाँदा लाँदै चाहिँ लाँदाखेरि उपचारको क्रममा एक्सिडेन्टले चाहिँ बित्नुभयो होइन।
बित्नुभएको। ए।
त्यो भएपछि चाहिँ त्यो सवालमा पनि हामीले ठुलो लडाइँ आन्दोलन लड्न पऱ्यो क्या होइन। आकृति यो चाहिँ हाम्रो खिलाङ समाजको हाम्रो टिका बहिनीको छोरी हो र उहाँले होइन अब गुरुङ ड्रेस लगाएको नानी बाबु राख्ने भन्दाखेरि मेरै छोरीको एउटा चाहिँ प्रतिमा राखिदिनु, म सौजन्य गर्छु भनेर चाहिँ उहाँले सौजन्य गर्नुभएको।
बिचरा।
यता चाहिँ सुनिल गुरुङ होइन, यो चाहिँ अब एउटा चाहिँ बाबु हो, गुरुङ बाबु। तर सुनिल गुरुङ जो चाहिँ अन्नपूर्ण बोर्डिङ स्कुलमा पढ्दाखेरि 2046 सालमा टोइलेटमा चाहिँ टाई ह्याङ गरेर घुँडा टेकेर त्यस्तो खालकोमा चाहिँ यो चाहिँ मारियो भन्ने चाहिँ होइन ठुलो आन्दोलन भयो त्यो बेलामा।
ए।
त्यो बेलामा हाम्रो चाहिँ कर्मदिदीहरू 4जना चाहिँ जेलमा पनि पर्नुभयो त्यो आन्दोलनमा क्या, एकदम ठुलो आन्दोलन। सुनिल गुरुङ हत्याकाण्ड भन्ने चाहिँ त्यो चाहिँ काण्ड थियो। त्यो आन्दोलनमा सँग जोडिएको यो सुनिल, यो चाहिँ आकृति र यो चाहिँ सौजन्य चाहिँ उहाँकै बाबा चाहिँ विष्णु कुमार गुरुङले गर्नुभएको है। त्यो अलिअलि जडेको छ। यो अब पुरानो हाम्रो चर्खा हो, ऊन काट्ने होइन।
हजुर।
अब यो हामीले चाहिँ विकास गर्ने क्रममा छौँ। यो माथि चाहिँ यो हाम्रो पुरानो हाम्रो लेखकको चाहिँ यो त सुटकेस होइन, पैसा पनि राख्ने, अलि राम्रो कपडाहरू पनि राख्ने, अनि अलिअलि गरगहना छ भने पनि लेख बस्दाखेरि राख्ने चाहिँ त्यो खालको चाहिँ पुरानो सामग्री हो। यो हामीलाई प्राप्त भएको छ होइन।
फ्याँको हो नि।
अब यो हाम्रो चाहिँ भाङ्रा बुनिराखेको होइन, यो चाहिँ बजैको राखिएको छ। यो बजैको यो प्रतिमा चाहिँ हाम्रो सिक्लेसको आमाको उहाँहरूको छोराहरूले चाहिँ यो चाहिँ बनाउन चाहिँ सौजन्य गर्नुभएको होइन। आमाको चाहिँ फोटो त्यता छ, त्यही हेरेर हाम्रो चाहिँ जित भाइले
ए बजे ताङतिङे चेली हो, अनि उता पुगेको हो नि त।
जित, हाम्रो जित मुनालको जित भाइले चाहिँ बनाउनु भएको होइन। पछि यो विकास गरेर यो माथि चाहिँ हामीले राखेर त्यहाँ चाहिँ भाङ्राहरू बुनेको चाहिँ कपडाहरू पनि त्यहाँ चाहिँ सजाएर राख्ने भन्ने चाहिँ त्यो छ होइन।
ए हजुर हजुर।
अब यता हामी भर्खरै भर्खरै हो, यता चाहिँ खासै छैन। अब हेर्नुपर्ने यहाँ यो चाहिँ हाम्रो घाटु, घाटु चाहिँ हाम्रो गुरुङको कल्चरसँग चाहिँ पुरानो होइन, हाम्रो संस्कृतिसँग जोडिएको यो घाटु नृत्यको चाहिँ प्रस्तुति भइरहेको छ होइन। गुरुबाहरूले चाहिँ गीत गाइराख्नु भएको छ, दुईवटा घटुनीहरू नाचिराख्नु भएको छ र यो चाहिँ गुरुङको अब पुरानो घरको यसो प्रतीक आउने गरी यहाँ चाहिँ गुरुआमाहरूले पनि गाइराख्नु भएको छ होइन। यो चाहिँ सौजन्य हाम्रो तमु समाज युकेले गरेको हो भनेदेखि तमुधी युकेले पनि 5 लाखभन्दा बढीको यता चाहिँ अर्को निर्माण पनि गरिदिँदै हुनुहुन्छ।
हजुर।
यस्तै हाम्रो चाहिँ कल्चर झल्किने कुराहरू होइन। अनि यता चाहिँ हाम्रो यो हनी हन्टर होइन, हाम्रो गुरुङहरूको जीवन पद्धतिसँग चाहिँ जोडिएको यो चाहिँ होइन मह शिकार गरेर चाहिँ पहिला चाहिँ अब जीवनयापन पनि गर्ने र यो मह शिकार गर्ने चलन चाहिँ हाम्रो गुरुङ गाउँहरूमा छ। त्यही प्रतीकको रूपबाट चाहिँ हामीले यो बनाएका छौँ। र यो ठ्याक्कै हनी हन्टरको चाहिँ मूर्तिको सौजन्य तमु समाज इजरायलले सौजन्य गरेको छ।
ए
भनेदेखि यो अरू चाहिँ यो सबै ब्याकग्राउन्ड यो बनायो नि अहिले सामाजिक विकास मन्त्रालय अन्तर्गत हामीले यो चाहिँ डेकोरेसन चाहिँ त्यसरी गरेका छौँ।
ए
अब यो निर्माणको क्रममै छ होइन।
दुरुस्तलाई म आउँछु।
हो, यो चाहिँ
यस्तै हुन्छ नि त सेम।
यो पहाडै चाहिँ अहिले भर्खरै भर्खर यो 10-12 दिन भयो यो बनाएको। यो त पहिले बनेको थियो यो मूर्ति त होइन, यो चाहिँ हनी हन्टर त, तर यो सबै डेकोरेसन यो चाहिँ पहाड साहाड यो सबै बनाएको अहिले भर्खरै बनाएको छ।
यो त साह्रै राम्रो।
यता ढेकी जाँतो माथि चाहिँ घट्ट पनि छ होइन, माथिल्लो तलमा घट्टहरू छ।
ए
र हाम्रो चाहिँ केही केही चाहिँ मेडलहरू पुरानो चाहिँ हाम्रो भुपूहरूको मेडलहरू र हाम्रो चाहिँ अग्रज गुरुङहरूको चाहिँ विवरण राख्ने काम चाहिँ माथि भएको छ।
अझै निर्माण हुने कार्यमै छ।
भोलि चाहिँ माथिल्लो तललाई एउटा चाहिँ इन्फर्मेसन सेन्टर जस्तो र त्यो चाहिँ भिजुअलाइज हुने होइन।
ए
अब कुनै गाउँको चाहिँ हामीले केही हेर्न चाह्यो भने त्यो चाहिँ अठायो भने त्यो गाउँको चाहिँ 5-7 मिनट 10 मिनटको चाहिँ हामीले भिजुअल पनि त्यसरी राख्ने। हाम्रो होइन लोकदोहोरी गायक चाहिँ भाइहरूको पनि भोलि आउँछ होइन, तपाईँहरूको राम्रो राम्रो गीत पनि हाम्रो चाहिँ गुरुङहरूको होइन चर्चित गायक गायिकाहरूको कलाकारहरूको पनि त्यहाँ चाहिँ हामीले डिस्प्लेमा त्यो राख्ने पनि एउटा चाहिँ सोच बनाएको छौँ।
हो नि। हजुर।
माथिल्लो तलमा त्यो घट्ट र यस्तै चाहिँ हाम्रो एकदम चाहिँ विदेशमा यो आर्मीमा होइन सेनामा चाहिँ नाम कमाएका, यो चाहिँ ठुल्ठुलो मेडल प्राप्त गरेका अनि नेपालको राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा नाम कमाएका चाहिँ हाम्रो अग्रजहरूको विवरण चाहिँ अहिले चाहिँ सबै सोकेसमा राख्ने काम भएको छ।
हजुर। हजुर।
त्यसलाई चाहिँ भोलि भिजुअलाइजको रूपबाट अगाडि बढाउने भनेर चाहिँ माथिल्लो तलमा हामीले त्यस्तो गरेका छौँ।
ल, एकदमै धेरै शुभकामना।
अब यो त खाली भएको कहिलेसम्म भर्ने योजना छ?
यो खाली चाहिँ हामीले सकेसम्म अबको 83सम्म हामीले चाहिँ यो सबै खाली भएको सबै भर्ने चाहिँ योजना बनाएको छौँ। सुरुमा यो सोकेस बनाइयो, कति यो चाहिँ व्यवहारिक हुँदो रहेछ कति नहुँदो रहेछ कि सामग्री कत्रो हुन्छ होइन, त्यो अनुसार चाहिँ हामीले यसमा अट्नेलाई यसमा राख्ने, नअट्नेलाई अलिक ठुलो बनाउने पर्नेलाई अलिक ठुलो बनाउने, यो खालको चाहिँ सबै हामीले चाहिँ बनाउँदैछौँ।
हजुर।
यो 2083सम्म चाहिँ हामीले सकेसम्म सम्पन्न गर्ने, नभए पनि यो अब सङ्ग्रहालय भनेको पुरानो कुरा आइराख्ने होइन, एकैचोटि किनेर पनि नपाइने, खोज्दै हिँड्न पर्यो होइन।
नपाइने हो नि, हो नि, हो नि।
गाउँठाउँ हामी खोजिरहेछौँ र सबैसँग चाहिँ साथ सहयोगको पनि मागिराखेको, कलेक्सन पनि गरिराखेका छौँ। र भोलि चाहिँ यहाँ आउँदाखेरि गुरुङको जन्मदेखि मृत्युसम्मको र जीवन पद्धतिमा हामीले चाहिँ जे जे कुरा चाहिँ हाम्रो संस्कृतिमा प्रयोग गर्छौँ, हाम्रो चाहिँ गाउँठाउँमा के के कुराहरू प्रयोग गर्छौँ र हाम्रो सभ्यतासँग जोडिएको सबै कुरा चाहिँ राखियो भने सबैलाई अध्ययन गर्ने, नयाँ पुस्तालाई चाहिँ होइन गुरुङको चाहिँ सबै कला संस्कृतिहरू सबै कुरा बुझ्ने, इतिहास बुझ्ने एउटा चाहिँ थलोको रूपमा पनि विकास हुन्थ्यो भन्ने हिसाबसँग चाहिँ यो भवनलाई चाहिँ यसरी चाहिँ अगाडि बढाएको छौँ।
पक्कै पनि छिट्टै यो सङ्ग्रहालयले पूर्ण रूपमा यहाँको फ्रेमहरू, यहाँ अझै गुरुङहरूको जन्मदेखि मृत्युसम्म आवश्यक पर्ने मौलिक सामग्रीहरू के के प्रयोग गर्थे त्यो चिजहरू चाहिँ अब यहाँहरू पनि सौजन्य गर्न चाहनुहुन्छ, आफ्नो गाउँठाउँमा आफ्नो भेगमा भएको मौलिकता झल्किने हाम्रो सभ्यतासँग जोडिएका विभिन्न चिजहरू यहाँ राख्न चाहनुहुन्छ भने यहाँहरू पनि सहयोग गर्न सक्नुहुन्छ।
हजुर। तपाईँको घरमा चाहिँ रह्यो भने त्यो चाहिँ एउटा वस्तुको रूपमा हुन्छ, यहाँ आयो भने चाहिँ सार्वजनिक सम्पत्ति हुन्छ होइन, एउटा सङ्ग्रहित सम्पत्तिको रूपमा हुन्छ।
हजुर, हो नि, पक्कै पनि
यो यहाँबाट चाहिँ धेरैले चाहिँ त्यो ज्ञान प्राप्त गर्न सक्छ भन्ने कुरालाई हजुर।
सक्छ। हजुर, धेरै धेरै धन्यवाद यो समयको लागि र यो यहाँ जुन गुरुङहरूको सङ्ग्रहालयभित्र अहिलेसम्म राखिएका विविध चिज वस्तुहरूको बारेमा जानकारी गराइदिनु भएकोमा तमुधी नेपालका अध्यक्ष होम तमुज्यूलाई एकदमै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। चिज भाइ, अहिले यो सङ्ग्रहालय चाहिँ भ्रमण गरिराख्दाखेरि कस्तो महसुस भयो?
एकदमै खुसी लाग्यो र सर्वप्रथम त मलाई यो अवसर प्रदान गर्नुहुने हाम्रो रोधिं कार्यक्रमकी सञ्चालिका बालकाशी गुरुङ दिदीलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो तमुधीका अध्यक्षज्यूलाई पनि एकदमै सम्मान छ, हामीलाई पनि एकदमै खाता लाएर सम्मान गर्नुभयो। त्यसै गरी हाम्रो यो गुरुङहरूको मौलिक कुराहरू चाहिँ नजिकबाट निहाल्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि पनि एकदमै धन्यवाद छ। र म यो तमुधी यो भवनमा चाहिँ धेरैचोटि आएको छु, तर यो भित्र पसेर चाहिँ यसरी निहाल्ने मौका पाएको थिएन। तर यहाँ निर्माण कार्य भइरहेको रहेछ, आगामी दिनमा अझै फस्टाउँदै जाओस्, अझै मौलिक कुराहरू चाहिँ ल्याएर यहाँ जोडियोस् भन्न चाहन्छु। एकदमै खुसी लाग्यो। फेरि यो भरिएपछि फेरि पनि आउनेछु म भन्न चाहन्छु।
हजुर मट्ठु, पहिलो पटक पोखरा आएको छ, कस्तो महसुस भएको छ अनि यो तमुधी घुमिराख्दाखेरि?
Thank you so much.
मेन त हजुरलाई एकदमै मनदेखि नै धन्यवाद भन्न चाहन्छु। र म गाउँमा बस्दा पनि सुनिरहेको हुन्थेँ क्या तमुधी, अनि आज चाहिँ प्रत्यक्ष हजुरलाई स्वयं देख्न पाएँ, त्यसको लागि एकदमै धन्यवाद हजुरलाई। यति नै, अलि धेरै बोल्न आएन क्या मलाई।
एकदमै एक्साइटेड छ मट्ठु चाहिँ होइन, पोखरा पहिलो पटक आएको।
गीतमा आउँथ्यो कि होइन, गीतको टुकमा आउँथ्यो।
गीतमा अब भोलि चाहिँ दोहोरी गाउँदैछ मठुलाई। अब अर्को पटक फेरि तमुधीको विविध कार्यक्रमहरूमा आउने अवसर पक्कै पाउनुहुनेछ, अध्यक्षज्यूले प्रदान गर्नुहुनेछ होइन भन्दै फेरि पनि अध्यक्षज्यू, कलाकारहरू सबैजनालाई एकदमै धेरै धन्यवाद छ। अब यो सङ्ग्रहालयले पूर्ण रूप पाइसके पछाडि फेरि पोखरा घुम्न आउँदाखेरि यो सङ्ग्रहालय फेरि अर्को पटक हामी फेरि यहाँलाई घुमाउनेछौँ भन्दै सबैजनालाई एकदमै धेरै धन्यवाद छ। ग्यासाजी।
भोलिपल्ट पोखरा महानगरपालिका वडा नम्बर 12 मा अवस्थित ताङतिङ दुधपोखरी तमु समाजमा चिज गुरुङ र मठ्ठु गुरुङले पोखराका लोकप्रिय गायिकाहरू मन्जु विक, मधु थापा, सुनिमा गुरुङ, बत्तीमाया थापा र निरुता थापासँग दोहोरी गाएका थिए। उक्त दोहोरीका विभिन्न श्रृङ्खलाहरू अब छिट्टै रोधी कार्यक्रमको युट्युब च्यानलबाट र रोधी टिभीबाट सार्वजनिक हुँदैछ। रोधी टिभी हेर्दै गर्नुहोला। रोधी कार्यक्रमको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।